अभियान इजरायलद्वारा सञ्चालित यो सुन्दर सत्सङ्गको सरितामा यहाँहरू सबैलाई हामी सबै स्वागत गर्न चाहन्छौँ। प्रवासको यो जीवन, कामको व्यस्तता, यदा कदा मात्रै यो सत्सङ्गको सरितामा हामी समय निकाल्न सफल हुन्छौँ। त्यो पनि भगवत कृपा जबसम्म हामीलाई प्राप्त हुँदैन, उहाँको अनुकम्पा अनुग्रह बिना हामीलाई यो सत्सङ्गको सरिता पनि प्राप्त हुन सक्दैन। त्यसैले भगवत कृपा, सत्चिन्तन, सद्विचार, सद्विचार स्वरूप जुन जहाँ मन्थन हुन्छ, मन्थन भए पश्चात एउटा सुन्दर पुष्प जहाँ पुष्पित हुने परिलक्षित भाव उपस्थित हुन्छ, त्यहाँ सत्सङ्गको सरिता आफने आप उपस्थित हुन्छ प्रभु कृपा पश्चात। मित्रहरू, आज हामीलाई हिन्दू जागरण अभियानको माध्यमबाट यो अवसर प्राप्त भएको छ। श्रीमद् भगवत गीताका विषयवस्तुलाई लिएर विगत लामो समयदेखि हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। हामी यद्यपि त्यति जानकार या त्यति विद्वान उच्च श्रेणीमा हामी नभए तापनि हामीले आफ्नै बीचका कुराहरूलाई गीता स्वरूप सुन्दर दर्पणमा हेरेर त्यो दर्पणको इसाराले या भगवत कृष्णको सुन्दर स्वरूप, दर्शन स्वरूप या ऐना स्वरूप जुन दर्पण छ, त्यसमा हामीले आफ्नो अज्ञानताको जुन स्वरूप छ, अज्ञानताले जुन हाम्रो ज्ञान ढाकेको छ, त्यसलाई स्वरूप अन्तर्गत हामी त्यहाँ दृष्टिपात गर्न पुग्दछौँ। अनि त्यो गीता दर्पण स्वरूप गीताले हामीलाई जुन दर्शन दिन्छ या जुन व्याख्या गर्दछ, त्यही व्याख्यामा, त्यही दर्शनमा अलिकति हामी सबै डुब्ने प्रयत्न गरेर विशद विवेचनाको माध्यमबाट एउटा सुन्दर यात्रा लामो समयदेखि प्रारम्भ गर्दै आइरहेका छौँ। आज हामी पुनः त्यही यात्रामा छौँ। मित्रहरू, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, यो सरिताको सुन्दर यात्रामा तपाईँ हामी सबै सम्मिलित भएर अगाडि बढौँ। हामीले विशद विवेचनाको माध्यमबाट जान्ने क्रममा योभन्दा पूर्व पहिला गत रविवार श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 38 नम्बर श्लोकसम्म विशद विवेचना चर्चा परिचर्चा गरेका थियौँ। आज हामी तीबाट अगाडि बढ्नेछौँ। त्यो श्लोकबाट अगाडि बढ्नुभन्दा पूर्व जहाँबाट हामीले समापन गरेका थियौँ त्यो श्लोकबाट भाव उठाउन जरुरी छ। कुनै चिज कहीँ गएर समापन हुन्छ, फेरि त्यहाँबाट कुनै चिज उठाउनु छ भने जहाँ विश्राम लिएका थियौँ हामीले या स्थिरता प्राप्त गरेका थियौँ त्यो स्वरूपलाई पनि लिएर हामीले अगाडि बढ्नु आवश्यक हुन्छ। त आउनुहोस्, म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, सबैले आफ्नो आफ्नो पुस्तक श्रीमद् भगवद् गीता आफ्नो अगाडि राख्नुहोला र दृष्टिपात गीताका श्लोकमा होस् र स्वयं पनि मन्थन चिन्तन गरेर विशद विवेचना गर्नुहोला श्लोकका कुराहरूमा या अर्थ आदिमा। विशद विवेचना चिन्तन गरेर आध्यात्मिक ज्ञानको जुन स्वरूप छ त्यसलाई प्राप्त गर्नका लागि कहीँ टाढा हामीले जानु पर्दैन मित्रहरू। ती श्लोक अन्तर्गतका भावहरूलाई आफैले अनुभव गरेर अनुभूतिमा ल्याउने हो। प्रश्न आफैले आफूभित्र उत्पन्न गर्ने हो र उत्तर पनि हामीले दिने प्रयत्न गर्ने हो। त्यो सुन्दर स्वरूपमा यदि हामी डुब्न सक्यौँ भने सत्सङ्गको वास्तविक जुन आनन्द हुनुपर्छ त्यो आनन्द हामीलाई आउँछ। यही निवेदन हाम्रो भन्न चाहन्छु। त जहाँबाट हामीले अस्ति विश्राम लिएका थियौँ, आज हामी तीबाट अगाडि बढ्नेछौँ। 38 नम्बर श्लोकमा दृष्टिपात गर्नुहोला। ओम धूमेनाव्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। तथा तेन आवृतम्। भगवान श्री कृष्णले ढाकिने कुरा गर्नुभएको छ। भगवान श्री कृष्णले अर्जुनलाई यो सुन्दर ज्ञान कुन परिस्थितिमा दिँदै हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। म के गरौँ, म के नगरौँ, म यहाँबाट भागौँ या कहीँ बसेर रुन थालौँ या मेरा धनुष बाण जति छन् त्यसलाई म त्यागौँ, या के किम कर्तव्य विमूढको स्थिति अर्जुनको उपस्थित भएको छ। यस्तो अवस्थामा भगवान श्री कृष्णले दिव्य उपदेश दिएर अर्जुनको विचलित मनलाई चञ्चल मनलाई स्थिर बनाउने प्रयत्न गर्नुहुन्छ। त हामीले पनि हाम्रो पनि मनमा उठेका ती जिज्ञासा, ती भावनाहरू कहिले हामी यता भाग्ने प्रयत्न गर्छौँ, कहिले उता भाग्ने प्रयत्न गर्छौँ, कहिले जुन कुरो हाम्रो दिमागमा नआउनु पर्ने त्यो कुरो आउँछ, कर्तव्यबाट कहिले हामी विमुख हुन खोज्दछौँ। त यी सबै कुरालाई समायोजित गरेर यदि हामीले विचार गर्ने हो भने अर्जुनको र हाम्रो तपाईँको अवस्था कसैको अवस्था भिन्न छैन। यसरी हामीले बुझ्नु पर्दछ। त भिन्नताको स्वरूपमा भगवान श्रीकृष्ण अर्जुनलाई त्यही भन्नुहुन्छ, तिम्रो सोच जुन छ, तिमीले अहिले जुन विचार गरिरहेका छौ, वास्तवमा अर्जुन त्यो एउटा क्षत्रिय या एउटा सिपाही या एउटा अनुशासित व्यक्ति जसलाई कर्तव्य रूपले जुन कर्म प्राप्त भएको छ त्यस्तो व्यक्तिले त्यसो कहिले गर्दैन। यदि कर्तव्यबाट तिमी विचलित हुन्छौ भने तिम्रो गति र मति दुईटै बिग्रिनेछ। गति सम्यक हुनुपर्दछ, मति राम्रो हुनुपर्दछ, अनि श्रेष्ठताको स्वरूप हामीलाई प्राप्त हुन्छ। त्यही कुरा भगवान श्रीकृष्ण अर्जुनलाई गर्न चाहनुहुन्छ। तिम्रो अज्ञानताको जुन बादल छ त्यो बादल बडा विकट छ अर्जुन, त्यो बादललाई निकाल्ने प्रयत्न गर। कसरी तिम्रो ज्ञान ढाकिएको छ भने धूमेन व्रियते वह्निर, वह्निर मिन्स अग्नि, जस्तो कि धुवाले हामीले देख्छौँ, धुवाको ठुलो मुस्लो जब देखिन्छ त आगाको जुन स्वरूप हुन्छ नि त्यो बिल्कुल निम्न अलिकति भित्र स्वरूपमा या कम मात्रामा हामीलाई प्रतीत हुन्छ, परन्तु आगाको जुन स्वरूप हुन्छ त्यसको आधार नै धुवाँ नै हो। कहीँ दूर दराजमा हामीले आगो बलेको स्वरूप हामीले देख्दैनौँ, परन्तु जब हामीले देख्दछौँ कि धुवाको एउटा मुस्लो माथि देखेपछि हामीलाई लाग्दछ कहीँ आगो बल्दैछ या कहीँ केही हुँदैछ, परन्तु त्यो आगाको स्वरूपलाई ढाकेको जस्तो धुवाले ढाक्दछ। धुमेन व्रियते वह्निर यथा दर्शो मलेन च, दर्शो मतलब ऐना, जस्तो कि ऐनालाई मैलाले या धुलोले ढाक्दछ, आगाको जुन विशुद्ध स्वरूप छ त्यसलाई धुवाले लुकाउने प्रयत्न गर्दछ। ऐना दर्पण जहाँ स्वच्छता छ, जहाँ जस्तो स्वरूप अगाडि प्रकट भएर आउँछ त्यसलाई ऐनाले देखाउँछ, परन्तु धुलो लागेको छ भने देखाउँदैन, टाल्दछ। त्यस्तै प्रकारले जस्तो प्रकारले ऐनालाई धुलोले ढाकेको हुन्छ अर्जुन, यथोल्वेन वृतो गर्भस, नालले जुन गर्भको कुरा हामीले जानेका छौँ, हामीले सुनेका छौँ र हामी सबैको आगमन त्यही स्वरूपबाट भएको विज्ञानले प्रमाण गरेको छ। या आधुनिक विज्ञानको हामी कुरा गर्दैनौँ, हाम्रो दर्शनमा ती सबै कुराहरू, ती विज्ञान सम्मत कुराहरू विद्यमान छन्। जस्तो प्रकारले गर्भलाई नालले बाँधेको हुन्छ, त्यस्तै प्रकारले यो ज्ञान रूपी जुन हाम्रो शुद्ध विशुद्ध जुन स्वरूप छ त्यसलाई अज्ञान स्वरूप बादलले ढाकेको हुन्छ। अर्जुन, तिमीमा अहिले त्यही स्वरूप प्रकट भएको छ, अज्ञानताको स्वरूप तिमीमा आइरहेको छ। अनेक अनेक दृष्टान्त दिएर भगवान फेरि अगाडि बढ्नुहुन्छ। त अगाडिको श्लोकबाट हामीलाई के ज्ञान हुन्छ भने मित्रहरू, कुनै पनि चिज, कुनै पनि ज्ञान यदि हामीलाई प्राप्त गर्नु छ भने त्यस पछाडिको या अगाडिको जुन मैलो छ या जुन बन्धन छ या जुन एउटा परिधिभित्रको जुन सुन्दर स्वरूप हुनुपर्छ त्यो स्वरूप छैन। जस्तो कि ऐना साफ हुनुपर्दछ, मैलो लाग्यो भने ऐनाबाट हाम्रो प्रतिबिम्ब हामी देख्न सक्दैनौँ। त्यस्तै प्रकारले आगाको स्वरूप भगवानले त विशुद्ध ज्ञान प्राप्त गर्नका लागि यदि त्यस्ता कुनै तत्त्वहरू अज्ञान स्वरूप कुनै चिजहरूले हामीलाई ढाकेको छ भने त्यसलाई पहिला हटाउनु पर्दछ। अर्जुन, तिमीले त्यो हटाउन जरुरी छ। तिमी अहिले जुन यहाँ वितण्डा मचाइरहेका छौ, तिम्रो जुन स्वरूप थियो, तिम्रो जुन कीर्ति थियो, तिमीलाई जुन नामले संसारले अगाडि चिनेको थियो, त्यसमा अहिले अज्ञानता या कायरतापनको एउटा बादल या एउटा त्यस्तो चिज ल्याएर तिमीले ढाक्ने प्रयत्न गर्दैछौ। त्यसरी नै तिमी ढाकिएका छौ, त्यसबाट बाहिर आउने प्रयत्न गर भनेर भगवान सम्झाउँदै हुनुहुन्छ। सम्झाउने क्रममा, ज्ञान दिने, दिव्य उपदेश ज्ञान दिने क्रममा भगवान 39 नम्बर श्लोकमा के भन्नुहुन्छ त, आउनुहोस्। आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेण नलेन च। आवृतम ज्ञानम एतेन, आवृतम यानि कि ढाक्दछ, ज्ञानम एतेन त्यो ज्ञानलाई त्यो स्वरूपले ढाक्दछ। ज्ञानिनो नित्य वैरिण, ज्ञानी व्यक्तिलाई, ज्ञान प्राप्त गर्न चाहने व्यक्तिलाई त्यसको नित्य वैरिणाम, त्यसको नित्य वैरी के हो भन्दाखेरि अज्ञानताको जुन पराकाष्ठतिर व्यक्ति जब जान्छ, नकारात्मक विचारतिर जब व्यक्ति उन्मुख हुन्छ, त्यो तत्त्वलाई चाहिँ अपनाउने जब प्रयत्न गर्दछ भने अर्जुन आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिण, कुनै चिज जान्न प्रयत्न गर्ने व्यक्तिका लागि अज्ञानताको जुन स्वरूपतिर यदि जान्छ, सिधा कुरोमा भन्दाखेरि राम्रो सत्सङ्ग छैन, कुलत छ, सम्यक प्रकारको व्यवहार छैन, सम्यक प्रकारको आहार छैन, सम्यक प्रकारको विहार छैन भने यी अज्ञानता हो। आवृतम ढाक्दछ, ढाक्नुको तात्पर्य व्यक्तिलाई अधो पतनतिर लैजान्छ, ऊर्ध्वगति प्राप्त गर्न दिँदैन, त्यसले व्यक्तिलाई अधोपतनतिर लान्छ। ज्ञान यानि कि आध्यात्म ज्ञान र विज्ञान यानि कि परमात्मक विषय विशेष ज्ञानलाई नाश गर्ने यस कामरूपी पापलाई प्रजही यानि कि त्याग गर, नियन्त्रण गर भनेर भन्नुहुन्छ। दुईटा कुरा हामीले के बुझ्यौँ, एउटा ज्ञान, अर्को विज्ञान। ज्ञान भनेको के हो? ज्ञान भनेको यति नै हो मित्रहरू कि म को हुँ, म किन आएको हुँ, मेरो कर्तव्य के हो, जगतमा मेरो कर्तव्य। हेर्नु, लोक धर्म या सीधा भाषामा भन्दा पारिवारिक जुन कर्तव्य छ त्यो निर्वाह हामीले गर्नुपर्दछ। परन्तु पारिवारिक कर्तव्यलाई यो मात्रै यति नै हो सबै थोक भनेर यदि कोही व्यक्ति बस्छ भने त्यो आध्यात्मिक ज्ञान त्यसले प्राप्त गर्न सक्दैन र त्यसले विज्ञान पनि बुझ्न सक्दैन फेरि, यानि परमात्मक विषय जगतको यो जुन स्वरूप छ त्यसलाई पनि बुझ्न सक्दैन। त्यस कारणले लोक धर्म या पारिवारिक धर्म या हाम्रो जगतमा जुन धरामा हामी छौँ त्यसको एउटा निर्धारण, एउटा समय छ, एउटा परिधि छ, सीमा हामीले त्यो गर्नुपर्दछ। त्यस पछाडि हामीले जान्ने प्रयत्न के गर्नुपर्छ, ज्ञान के हो र विज्ञान के हो, यानि आध्यात्मिक ज्ञान के हो अनि परमात्मिक विषय स्वरूप जुन बृहत छ त्यो विज्ञान के हो, या परमात्माले यो जगत संसार बनाएको स्वरूप के हो, त्यसलाई जान्ने प्रयत्न गर्ने र त्यसबाट अनुभूति बटुलेर त्यो स्वरूप प्राप्त गर्ने विज्ञान हो। त भगवान भन्नुहुन्छ यस्तो अज्ञानतालाई प्रजही रोक। कुन अज्ञानतालाई? जसले ज्ञान र विज्ञानको विशुद्ध स्वरूपलाई ढाकिदिन्छ, बिगारिदिन्छ, पाप छ। यानि कि यसलाई के गर्दछ, ज्ञान र विज्ञानलाई नाश गर्दछ। आध्यात्मिक ज्ञानलाई पनि यसले डुबाउँदछ र विज्ञान यानि परमात्मिक विषयको स्वरूपलाई पनि यसले प्राप्त गर्न, जीवनमा अनुभूति गर्न दिँदैन। त्यस कारणले प्रजही रोक केलाई? इन्द्रिय आदिलाई, तिम्रा जुन चञ्चल इन्द्रिय छन्। अर्जुनले यस्तो भनिसकेपछि भगवान यो इन्द्रिय जुन छ यसको श्रेष्ठता के छ, यसको प्रबलता के छ भन्ने कुरा फेरि भगवान 42 नम्बर श्लोकमा गर्नुहुन्छ। त्यस कारणले हामी सबैले दृष्टिपात 42 श्लोकमा गरौँ होला। इन्द्रियाणि परण्याहु रिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु सः। परतस्तु सः क परमात्मा। एकदम चञ्चल छ, जटिल छ, मन एकदम हटी छ, अनि त्यो मनबाट उत्पन्न भएका विचार अन्तर्गतका भावहरूबाट बुद्धिमा प्रवेश गर्दछ। त्यो मनबाट पनि बुद्धि चाहिँ नि अर्जुन पर छ। अनि त्यो मनसस्तु परम बुद्धि, मन परमात्मा छ या आध्यात्मिक ज्ञान यानि परमात्माको जुन स्वरूप छ त्यो पर छ। त्यसकारण लिनुपर्ने तत्त्व के हो? त्यो परमात्मा स्वरूपलाई जान इन्द्रिय पर हाम्रो बसमा आउँदैन, त्यसलाई नियन्त्रण गर्नु, किनकि मनको आज्ञाबाट इन्द्रियहरू चल्दछन् पर्यो। अनि फेरि किनकि मनमा दिक्को स्वरूप लिएर इन्द्रिय नियन्त्रण भने मन नियन्त्रणमा हुन्छ, सुन्दर बुद्धिको विकास, सुन्दर बुद्धिबाट परस हुन्छ। के भन्नुहुन्छ? भन्छन् कि स्थूल बाह्य पदार्थहरूको ठेगानाबाट ती पदार्थहरूलाई जान्ने, इन्द्रियहरूको स्वभाव के हो भने पदार्थको विषयलाई जान्दछ इन्द्रियले। हाम्रो जुन ज्ञानेन्द्रिय छ बाट हुन्छ भन्दाखेरि इन्द्रिय परै छ त, हामीले कसैले भन्नु पाकहरू पाकशालामा मिष्ठान्न इत्यादि आयो, सीमित अधिक खान्छु भन्नु त्यो इन्द्रिय पर हो, त्यसलाई हामीले हुन सकिएन। तात्पर्यदेखि पर होइन, सबै हाम्रैमा छ। परन्तु त्यस इन्द्रियका जुन चाह, इन्द्रियका जुन नहुनेको कालखण्डमा या समय भगवानले पर यानि कि बसमा कुरो यहाँ गर्नु त भन्छन् कि बाह्य पदार्थहरूको ठेगानभन्दा पनि पर के छ? यो मन छ। मनभन्दा पनि पर निश्चयात्मक बुद्धि छ, संशयात्मक बुद्धि हुन्छ, एउटा आत्मक बुद्धि हुन्छ। संशयात्मक बुद्धिमा रहन्छ र उसले यस्तो म पनि सोच्दा हेरिएन, आध्यात्मिक क्यालकुलेसन निश्चय, त्यसलाई निश्चयात्मक बुद्धि भनिँदैन। संशय छ उसले गीताको स्वरूपमा बृहद रूपमा लिएको, परन्तु गर्न सके हुँदैन। त्यसकारण संशयात्मक बुद्धि के हो? निश्चय त्यो बुद्धि भन्दा पनि के छ भन्दाखेरि भन्नुहुन्छ कि तिम्रो रूपले तिमीले प्राप्त कर्म तिमी गर, निश्चय बुद्धि आफूलाई इन्द्रियमा नियन्त्रण राख, मनमा बलियो बनाऊ। व्यथित भइरहेका छन्, सोचिरहेका छन्, कहिले रुन कराउन नाना प्रकारका कुराहरू भइरहेका छन्। त भगवान्ले त्यही कुरा भन्नुभएको। त्यस कारणले तिम्रो ज्ञान र विज्ञान तिमीले जुन जान्नु पर्दछ त्यसलाई नियन्त्रण गर्ने प्रयत्न गर भनेर यो श्लोक भगवान के भने द्वारा इन्द्रिय, यो इन्द्रिय हटी रोक्न नियन्त्रणमा ल्याउन सकिन्छ। स्तभ्यात संस्तभ्यानमात्मना महाबाहो कामरूपं दुराश कामरूपम इदं दुरासदम। यो यस प्रकारसँग जो बुद्धि भन्दा पर छ, हैन, अघि हामीले भन्दा पनि जो पर छ त्यस ब्रह्मलाई जानेर आफूले अन्तःकरण है बलियो बनाउनु पर्दछ र हटाइ नसक कामरूपी शत्रुलाई तिमी नाश गर। शत्रु महाबाहो जहि महाबाहो जहि विजय प्राप्तता जुन छ बहुतै कठिन छ, बहुतै दुरासद, हटाउन सकिँदैन। बुद्ध यस्ता प्रकारले तिमीले रूपलाई जान्यो भने बुद्धि प्रयत्न गर अनि ज्ञान जान अनि विज्ञानलाई पनि जान्ने प्रयत्न। त्यस कारणले जही सत महाबाहो यो मन इन्द्रिय मन भगवानले तिनवटामा इन्द्रिय मन तस्तु सह जो परब्रह्म छ सबैभन्दा पर, त्यसलाई जान्दैन। त्यस कारणले यसमा महाबाहु अर्जुन यस प्रकारसँग जो पनि पर जुन परमात्मा छ त्यस कुरा भगवानले गरिसक्नु भएको छ। स्थिर गरेर चञ्चल गरेर निश्चयात्मक बनाएर बलियो बनाएर हटाइ नसक्नु जय महाबाहु त्यो सक्नु शुद्ध स्वरूपमा जुन आध्यात्मिक ज्ञान या प्रवचनमा या अर्जुनलाई जुन उपदेश दिँदै हुनुहुन्छ, व्यवस्था र व्यवस्थालाई आकलन विकलन गरेर तपाईँ जीवनमा छौँ कहिलेकाहीँ त त्यो झेलको जिन्दगीमा, तनावग्रस्त जिन्दगीमा, अभावको महसुस भएको जिन्दगी, जीवन असफलता हात लागे मेरो यसको अलावा अरू केही छैन भन्ने अवस्थामा यदि यस्ता प्रश्न मनमा दिमागमा आउँछन् भन्ने पनि द्वारा होस् या मनद्वारा या बुद्धिको द्वारा भने यो गीतामा हामीले दृष्टिपात गर्यौँ। गीता स्वयं त्यही ज्ञान भगवान श्री कृष्णले अर्जुनलाई गीताको माध्यमबाट हुन्छ। प्रकारले भगवत गीता सत्सु ब्रह्म विद्यायम सामान्य विद्या तन्त्र मन्त्र गर्ने विद्यायम योग शास्त्र जोड्ने शास्त्र भनेको के हो? शास्त्र भनेको एउटा परिधि, एउटा नियम अन्तर्गतको। तृतीय अध्याय, 3 अध्याय यहाँ गएर परिपूर्ण भएको छ मित्रहरू। यस्ता प्रकारले फेरि हामी चतुर्थ अध्यायमा प्रवेश गर्दैछौँ। ओम। त मित्रहरू, चतुर्थ अध्याय नाम जुन शब्द डुब्ने प्रयत्न गरौँ। अर्को छ कर्म छ थियो जुन जुन तिमीले ज्ञानताको बादल लाग्यो त्यो गर्ने प्रयत्न गर। यो कर्म जुन गरेका छौ त्यसमा प्रयत्न गरेका छैनौ, तिमीले गएपछि फेरि पुरा विश्वास हुन्छ भन्ने कुरा हुन्छ त हुन्छ जसले देखाइदिनु भयो विश्वहरू पनि यी छ त यहाँ। अनि कर्म पर्यो, कर्मका लागि हुनु पर्यो, के हुनु पर्यो? सन्यास पर्यो। यो जगतमा कर्म गरोस्, कर्म गराइरहने जान्नु पर्दछ। भने गर्दिन भनेर एउटा जुन कुरा हो त्यो भन्ने कुरा अनेक प्रकारका कर्म हुँदैन। कर्मको कर्म मनुष्यको त्यो हामीलाई निर्धारण गरिदिएको छ। हाम्रो कर्म अर्कै छ, हाम्रोमा हामी एउटै मनुष्य कर्म गर्छ, कोही कस्तो कर्म गर्ने त्यो कर्म गरिरहेको छ। भगवान के हुनुहुन्छ? ज्ञान कर्मको सन्यास तत्त्वलाई जोड्ने कुरामा सबैले दृष्टिपात गर्नुहोला। इमं विवस्वते योगं प्रोक्तवाहनम विवस्वान योगम कर्मको विशुद्ध त एवं पनि कुरा सुनाउ यो स्वरूप अन्तर्गतको जुन विशुद्ध ज्ञान छ नि यो धरामा, यो जगतमा, त्यही ज्ञान म तिमीलाई आज भन्दैछु। वास्तवमा मनुष्यको कसरी चल्नु पर्दछ, मनुष्यको जीवन कसरी आहार गर्ने, आउने, के गर्ने, कसरी गर्ने, सुन्दर स्वरूप छ। स्वते योग अव्ययम मनवे मनु भन्नुभयो भगवानले मार्ग पहिला केलाई कसलाई भने सूर्यलाई बताए, छोरा कसलाई बताए, मनु। त्यसकारण इदम विवस्वते योगम प्रोक्तवाहन अव्ययम मैले भनेको हो विवस्वलाई। अनि विवस्वानले अनु मनु इच्छा को यो ज्ञान भनिसक्यो, छोरा मनुलाई भनेको कुरा छ। परम परम राजर विदुः परम कसरी गत एकले गर्ने स्वरूप अन्तर्गत, जस्तो कि वेद भगवान परब्रह्म बिन्दुबाट पस्को त्यो वाणी गुरु परम्परा यो ज्ञान आयो वेद उपनिषद त अलिकति हो कि जस्तो लाग्छ, तर प्राप्त अन्तर्गत इमं राजर ऋषिहरूले जान्दै, तर काल समय यो विशुद्ध यो प्राय नयाँ कुरा भन्न परन्तु धेरै लोकमा मया तेभ्य योग प्रोक्त पुरातनः 3 नम्बर श्लोक सैवायं मया तेभ्य पुरातनः इति रहस्यम म तिमीलाई रहेको छु। किन कारणले अर्जुन यो पुरातन योग सुन्दर ज्ञानको जुन स्वरूप छ तिमीलाई म बताउन गइरहेको छु। यस कारणले कि तिमी र मेरा मित्र पनि र